एकदम राम्रो।
जो चाहिँ देशको निम्ति अथवा यहाँ क्षेत्रीय।
जस्तो यो आज यो सबैभन्दा ठुलो दिन गोर्खाको राजनीतिक इतिहासमा, भारतको राजनीतिक इतिहासमा 15 अगस्त 26 जनवरी महात्मा गान्धी जन्मेको यो दिनहरू हामीले भुल्न सक्दैनौँ। त्यस्तै गोर्खा राजनीतिक इतिहासमा 27 जुलाई मेन मूल खम्बा गाडिएको दिन, बङ्गालले हामीलाई अब अत्याचारको सीमाको परिधि नाघेको दिन, कि पहाडमा अझै पनि गोर्खा जिउँदैछ, हाम्रो सङ्ग्राम हाम्रो लडाइँ लडेको छैनौँ, दुई चारजना साथीभाइहरू बिक्यो भन्दैमा गोर्खा अझै पनि मरेको छैन भनेर बताउने दिन, पहाडमा हाम्रो माग, अस्तित्वको माग, माटोको माग अझै पनि जारी छ र बाटोभन्दा माटो ठुलो भन्ने दिन होइन, सहुलियतभन्दा एउटा आत्मसम्मान ठुलो भन्ने दिन यो दिन हो। र आज 1200 भन्दा अधिक शहीदहरू जति पनि भए है, 2007देखि यता पनि थपेर गए वीर वीराङ्गनाहरूलाई सम्झना गर्ने दिन। र प्रत्येक वर्ष शहीद दिवसमा पानी परेकै छ। यसको
दाजु, यो 86 दिनको यता जति पनि अब शहीद 27 जुलाईमा है शहीद दिवस मनाइने गरिन्छ, तर बाँकी दिन एउटा जनताको भनाइ छ, बाँकी दिन चाहिँ शहीदहरूको परिवारमा एउटा सोधखोज गर्न पनि जाँदिन, दुःख छ नि यो किनभने हिजो मात्रै एउटा
त्यो त्यस्तो होइन, त्यसमा म तफाक राख्छु। शहीद परिवारले कहिले पनि खोजिरहेको छैन। शहीद परिवार यस्तो शहीद पनि थिए जसले भनेका थिए कि मेरो त एउटा खालि छोरो भए, दुईटा भएको त दुईजना म माटोको लागि, यस्तो भावना र सङ्कल्प लिएर यो सहुलियतको लागि मर्ने शहीद होइन नि, होइन, उनीहरूको सुविधाको लागि अब गर्नुपर्ने कामहरू धेरै छ, मागै त पुरा भएको छैन होइन, उनीहरूको लागि छ, गर्नुपर्छ।
सहुलियतको लागि भनेको छैन।
मैले व्यक्तिगत रूपमा पनि धेरैजनालाई गरेको छु, त्यो बताउने कुरा होइन। र जति पनि यहाँ सत्तामा आए उनीहरूले केही न केही आफ्नो रूपमा गरिरहेको छ, तर जुन कुरा शहीदलाई चाहिने कुरो चाहिँ हामीले ल्याउनु पर्यो नि। पोलिटिकल हजुर हजुर हजुर
जति पनि यो है वर्षमा एक दिन शहीदलाई श्रद्धाञ्जली चढाइन्छ, एउटा खास एउटा श्रद्धाञ्जली चाहिँ कहिले चढाउने खुसीको दिन होला?
त्यो जब त्यो चाँडै छ, जब ऊ शहीदलाई के चाहिएको, माटो चाहिएको होइन, त्यो माटोको जुन दिन उन्मुक्ति हुन्छ त्यो दिन शहीदलाई साँचो श्रद्धाञ्जली हामी चढाउँछौँ। त्यसको लागि हामी अग्रसर छौँ,
कतिको यसमा विश्वस्त हुनुहुन्छ?
हामी विश्वस्त छौँ, आश्वस्त छौँ र त काम गरिरहेको छौँ।
हुन्छ, अहिले तपाईँ यो सोनादामा हुनुहुन्छ है, योभन्दा अघि कहाँ कहाँ शहीद श्रद्धाञ्जली?
हजुर, अनि यो धेरै जग्गा थियो, पानीघट्टादेखि लिएर खरसाङ पहाडको विभिन्न जग्गामा चारैपट्टि शहीद छ, यस्तो कुनै ठाउँ छैन।